हाम्रो यता भान्जी मोटी हिँड्नु नसकेर झन्डै रुयो। हे मोटी गाइसहरूलाई वेटिङ गरिरहेको छु। अब आज रमाइलो हुन्छ भन्ने मलाई लाग्छ। लकडाउनको समयमा धेरै पछि हो, अस्ति पनि झोर गइयो दुईचोटि, योसँग पार्ट 2 हुन्छ।
किरणको त्यो किस भन्नेवाला सिनमा म यस्तो हाँस्थेँ होइन क्या।
हेलो हेलो गाइस, आज हामी यसो घुम्न गइरहेको थियौँ है।
तपाईँलाई प्रोनाउन्सिएसन गर्न अलिक नआउने रहेछ क्या।
यो
KISS kiss भन्नु न अरे क्या। भन्नु त त्यसले किसै भनेको तर किरणले चाहिँ केस केस भनेर भन्छ क्या होइन। मैले सर KISS kiss भन्नु भने यतातिर पनि भन्नु सकिन्छ, चुम्बन भनेर भन्नु। खोलेर खतरा भएर हुन्छ बिहे गरे जस्तै उनीहरू।
हे
किचनमा बस्नु सक्दैन मान्छे, हामी यतातिर बस्ने मान्छे।
हाम्रो म्याम साहबको पनि भिडियो गरिदिउँ न। ओइ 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 गाइजहरू पर जरङपुरमा एरियामा हुँदैछ, हेर्नु होला यो भिडियो सुरुदेखि अन्त्यसम्म। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट। ओ के बढ्यो अरे टेस्टी
होइन, किरणको कुरा सुनेर झन्डै म बेहोस भएँ।
म त होइन नि,
यहाँनिर यो जाँड खानेहरू
म त हेर्न आएको, ए सुन्न आएको केटाहरूको कुरा, केटाकेटीहरूको यसो सुन्न आएको, घुम्न आएको। सोधिहाल्छ अब थाहै हुँदैन नि त, थाहा पनि हुँदैन नि त।
थाहा हुँदैन नि त,
हामीले पनि त्यही सोध्छ नि।
अब हामी अहिले हिँडिरहेको छौँ होइन, त्यही सोचिरहेको छ यिनीहरूले। रिया रिया भन्छ हिँड्छ।
हेलो हेलो, चुचेको रहर पुरा गर्नलाई निस्केको आज।
हामी
हिँडेको नहिँडेको।
कस्तो अड्केको। हेलो एभ्रिवान, कटा हो बाटो यार।
कहाँ लिएर आएछ हौ केटा?
गएको थियौँ एकचोटि, सानो हिँडेको थियो। आम्मामा
कहाँ
कस्तो दामी बादल।
यो त रमाइलो भनेको
ओइ ओइ गाइजहरू, उता छ सिँढी चाहिँ।
यहाँ पसल तल जाउँ
ओइ दामी छ है मौसम, हावा चलिरहेछ। हाम्रो यता भान्जी मोटी हिँड्नु नसकेर झन्डै रुयो। हे मोटी, ओइ ओइ कच्चे छ होसिया।
है, कस्तो घाँस काट्नु मन लाग्ने देखेर झ्याम्के
दामी छ, दामी भ्यू छ
घाँस काट्यो। 3 वर्ष 2 वर्ष चाहिँ मजाले घरमा होइन,
हो। आमामा कस्तो शीतल हावा यार।
2 वर्ष चाहिँ मैले मजाले घाँस काटेँ। गाउँमा 5 वर्ष बसेको, 2 वर्ष त स्कुल जाँदै ठिक भएको गाउँमा हलिसी जान्छ हलिसी घाँस काट्नु थालेँ मैले।
हो केटाकेटी हो। अँ अँ गफ हान केटा, गफ गफ हान्नु।
गाउँमा हुँदा त त्यति बेला 10 वर्ष
म त हेर्न आएको, म त घुम्न आएको, यतातिर यसो घुम्न आएको।
घरमा 8 पढिसकेको त कामै गर्थिनँ मैले।
सही हो, म सुन्न आएको।
हलिसी गइछ बिहान है, एकदम घाँस काट्नुपर्ने स्कुलमा कुद्नुपर्ने कुचुकुचु लाएर।
सही हो। हेलो गाइज, आज हामी यो माथि मन्दिर जाँदैछौँ भिजिटिङको लागि केटाहरूसँग। अनि यहाँ भान्जी म छु, म चाहिँ क्यामराम्यान हो, भ्लग बनाइरहेको छु। यो आज क्यामेरा पनि कस्तो, ए मोबाइल पनि कस्तो ह्याङ भइरहेछ, राम्रोसँग चलेको छैन। अब सिँढी आयो यहाँ गाइज।
बहिनी नभन बेजत हुन्छ,
अब हामी यहाँबाट बिस्तारै पार गर्दैछौँ।
बरु दिदी भन, यो बहिनी चाहिँ नभन, बेजत फिल लाग्छ मलाई।
ओ my लर्ड, किन हौ एकचोटि भनिदेऊ त।
अब किन भन्नु यसरी, मलाई कसैले बहिनी भनेर सानो भनेर बोलेको मन पर्दैन कि।
हो हो my lord, तिमी पनि हेर्दा हेर्दा ठुलो भयो है अब।
ठुलो भइसक्यो नि, यत्रो जवान भइसक्यो अब।
अब जवान भइसक्यो, अब पैसा आइसक्यो, खोइ होला।
के हो हजारवटा सिटी भनेको
यो बाटो पार गर्दै म चाहिँ उता सुन्न आएको हो, सुन्न आएको हो।
उता बोल्दैन पनि। अब खतरा नि भ्युजहरू नै ठाउँहरू
ठाउँहरू चाइनामा त ए कस्तो कस्तो छ नि, नेपालमा नेचुरल छ त।
छैन, जाने हो एक दिन। अनि त्यो बन्द रहेछ भने के गर्नु प्रभु?
जानुपर्छ।
त्यो बन्द छ भने साइडबाट छिर्ने डुल्न, तिमी अलिक सानो छ, मुसा जत्रो हुनु पनि जिउ चाहिँ
हो अब मर्निङमा हिँड्नु जाऊँ न त्यसपछि
हात्तीको जत्रो छ, अनि कहाँबाट हुन्छ त छिर्छ होला।
मुसा
यस्तै मान्छे मर्निङ वाक जान्छ र?
किन सुरुमा त सकिँदैन, बिस्तारै सकिहालिन्छ नि होइन? जाने भनेको यसरी हो।
अब त्यो पनि प्रयास जारी छ गाइजहरूको।
स्लिम भएर देखाउँछ यहाँ सबैलाई।
के जतिको निगरानीमा छ भन्छ त, निगरानीमा छ, मेरो क्यामेराको निगरानीमा केही बिगार गरौँ होला त्यहाँ, मेरो क्यामेराको निगरानीमा।
ओहो
अनि के फोकाटमा दाउरा देख्नाले
तर्सायो नि त मान्छे गएको छ भनेर। अब
भन्ने मलाई भूत जस्तो।
खुट्टाको ऊ छ अरे खुट्टा।
यहाँ फोटो खिच्ने हो कि?
यहाँ यो मन्दिरमा ठक्क डल्लै निस्किएको दामी हुन्थ्यो होला एउटा सिन।
यहाँ ऊ पनि देखिन्छ आइहाल्छ नि राम्रो।
सही हुन्थ्यो। फोटो खिच्ने भन्दा पनि भोलि भिडियो बनाएको के गरेको यो? महाभारत आज
यो बजाउनु हुन्छ के?
बजाउनु भने ठर्काउनु चाहिँ हुन्छ।
यो बजाउनु हुन्छ के?
ओ पानी ल्याउन केटा।
मजाले।
ल ल घन्टी बजाउनुहोस् है एउटाले।
के भन्छ अरे भगवान्? ओ जय जगदीश।
ओम नमः शिवाय। मैले के बिराएँ छायामा देख्नु सक्नुहुन्छ। म चाहिँ भिडियो गरेको थिएँ गाइज। गाइज बल्ल फ्रेस भयो म पानी खाएर होइन। अब चाहिँ भिडियो बनाउने गल्ती लो। बादल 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 हाई हाई हाई। अरे गाइज यो मन्दिर फुल्ली तेरतिर छ है गाइजहरू। है अनि फुल्ली निकाल्नु पऱ्यो नि हाम्रो घुम्ने ठाउँ एरिया भ्लग बनाउँदा। यतातिर चाहिँ यस्तो दामी बस्ती छ यहाँ, पुर्खौली घर जस्तै, तर छिर्ने ठाउँ चाहिँ छैन यार यहाँ। काठमाडौँ भ्याली छ यता होइन। खोइ
धन्ना दाउरा बोक्ने मान्छे देखिएर।
भोट भनेर तर्सिन्जाल बनायो नि एकछिन त।
नजुर्दाखेरि के भन्नु?
भोट भनेर सत्त लग्यो। भोट भनेर यो मान्छेले सुरुमा त भूत जस्तै देखिरहेको छ यहाँ अहिले। तारेभिरको सही हो यो मन्दिर छोडेर तारेभिर। ओइ छिटो पुच्ची के बोयफ्रेन्डको म्यासेज हेरेर ठिक हो। गाह्रो छ हौ बोयफ्रेन्ड हुनु पनि
गाह्रो छ, गाह्रो छ नानालाई गाह्रो छ।
गाह्रो छ हाम्रो भान्जीहरूलाई।
कति आयो कति गयो भन न।
एक्चुली मलाई बोयफ्रेन्डको इन्ट्रेस्ट छैन।
खै त यहाँ त गाह्रो छैन त, यहाँ गाह्रो यहाँ छैन त।
है के अरे?
ताकि म स्लिम हुन पाऊँ।
ओइ
खाँदै सुतेपछि कताबाट सिलिम हुनु नि फेरि?
हुन्छ एक दिन हेर न,
स्लिम भएर फ्ल्याट बनाउने हो क्या?
नानालाई
एक दिन स्लिम भएको दिन देखाउला, एक दिन स्लिम भएकोलाई देखाउला, देखाउला
यस्तै भाता भएर आउनु है। त्यसपछि
मान्छे अहिले यस्तो छ
तिमीलाई।
ल काम हावाले गर्छ
भिडियोमा कैद छ, पछि स्लिम भएको बेलामा भिडियो गर्छ है गाइज।
ल अनि त्यसपछि देखाउला।
ल देखाउला देखाउला।
म त्यसपछि नि हावाले उडाउनु खोज्छु होला। नानालाई 1-2 केजी ढुङ्गा गोजीमा लगाइदिन्छु।
ढुङ्गा हालिदिनु। सही हो।
कहिले पुग्नु क्या?
गाडीमा चढेर जाने हामी भरे ल।
पुरै गाउँ पो रहेछ त।
गाउँ त बस्ती त हाम्रो खोटाङ हलिसी जस्तै पुरै खोटाङ हलिसी ऊ त्यहाँ छ हाम्रो गाउँहरू भन्न मिल्ने।
कस्तो रहेछ साँच्चै? है गाउँ त नभए हाम्रो त यता पर्छ।
उसले गएर उसले डाँडाको
डाँडो डाँडो उता
जान्न घामले बस्छ क्या। छाता लिएर आउनु पर्ने
पुरै यता गाउँ बस्ती हो।
यस्तो छातामा छाता लिएर आउँथ्यो कसम।
गाउँको याद किन नपुगेको र
सबै कुरा थाहा भएर भने त यहीँ मजा आउँछ।
त्यति गर्न आज त्यति केटा त्यति म त घुम्न आएको हो
म हिँड्नु नसकेको यहाँ
अवस्था होइन।
म चाहिँ नाच्नु आएको।
नाच्न आएको हाम्रो उज्जवल चाहिँ नाचेर देखाइदिइहाल्नु न एउटा बलेकट बलेकट सही हो। गाइज
काठमाडौँ बस्नै सकेको भएर सोच न एकचोटि इमेजिन गरौँ।
यो काठमाडौँमा घर एकचोटि
इमेजिन नगरौँ है, गरेर पनि सकिँदैन यो।
खत्रै छ भ्याली, के गर्नु सबै माछाले गिद्धहरू मात्रै छ यहाँ,
ए आधी मात्रै देखेको छ यो, आधी उता साइड आधी उतिकै छ।
गिद्धहरूले भरेको सहर भरियो यो माछाले। के भन्छ न तारेवीरको बाटो यतातिर त गाउँघर हो होइन पुरै। यी गाउँघर तपाईँहरूले सेम देख्नुहुन्छ हाम्रो गाउँ पुर्खौली गाउँ जस्तो यतातिर। ए छ यार गाउँघरको याद आयो भन्ने गाउनु मन लाग्यो गीत। यो ठाउँमा जानु त यार निकै मुस्किल भयो त यार।
उहाँ यहाँ हो यो गएर काटेर त्यो डाँडा त्यो डाँडा गएर पुग्नु पर्ने रे।
हो है
पाइँदैन स्प्राइट भन्नु न।
स्प्राइट हुन अरू पाइँदैन दाइ, एउटा स्प्राइट अनि 3 कप दिनु होइन। रेड बुल खाने त नाना, रेड बुल छ दाइ, रेड बुल।
टिभी भित्तामा हुने ह्याङ्गर हुने बाथरुम यस्तो खतरा के होटेल है।
दामी हुन्छ है।
अँ त्यहाँनिर एकजना हामीले चिनेको भाइहरूकै थियो कि
जाने हो मलाई एक दिन माछाले घुमेर मर्ने।
हिरोले कुरै खुवाउँछ।
उज्जवलको ड्याडीले देखिरहेको कि
लागेन नि त।
पानी है ल नगर
पानी पानी
अनि कस्तो लाग्यो त स्प्राइटको स्वाद तपाईँहरूलाई?
दामी लाग्यो।
यहाँ माथिसम्म आउनुभयो उज्जवलजी, तपाईँलाई कस्तो लाग्यो यहाँसम्मको यात्रा?
स्प्राइट राम्रो छ।
यसरी बोल्ने मान्छे चाहिरहेको थियो मलाई।
अब खै के भन्नु, म त यस्तोतिर खासै
यता हेरेर भनिदिनु पऱ्यो कि उज्जवलजी।
बोल्ने बानी छैन भन्न।
बोल्ने मान्छे छैन क्या मेरो, यस्तो मिडियाहरूतिर म फेमस मान्छे होइन होइन।
अनि चस्मा लाउने जीलाई कस्तो लाग्यो?
म त के भन्नु सक्दिनँ होइन मेरो।
Hello hi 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 guys, views हेरौँ है काठमाडौँको पाले। किन बाँधेको? कान्छ बहिनीलाई बाँधे? आहा लड्छ त्यसो गर्नु हुँदैन। फोटो खिचिरहेछ हाम्रो यहाँ भान्जीले, क्या पोच हानिरहेछ एउटा यहाँ क्यामराम्यान।
कडा क्यामराम्यान छैन फेरि,
आज यो ठाउँमा 10 घन्टा भइसक्यो होला फोटो खिचेको, एउटै राम्रो निस्केको देख्दिनँ म। यस्तो छ गाइज,
टचै हुँदैन यो, हाँसै राम्रो छ ल,
दुःख लाग्दो कुरो।
दुःख लाग्दो।
भयो, हाँसै राम्रो छ ल।
एउटालाई हाँस्नु थाल्यो।
बिग्रेवाला
हो सिटी हाम्रो भान्जी फोटो खिच्दैछौँ केटाहरू।
खिच्दैन।
टच हुनु परेन।
लु लु बादल हाम्रो एउटा यहाँ फोटो हेरिरहेछ ऊ डल्लीमा मोटी चलो चलो।
के रेकर्ड गर्छ?